बाई the way हामी चाहिँ नहाँस न, मलाई सुरु गरिदिउँ न। ल फाइनल्ली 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 घुम्नु जानै नमान्ने, क्याम्पिङ जानै नमान्ने मान्छेलाई मैले आज फकाएर क्याम्पिङ लान लाग्छु। मैले घुम्न जाऊँ भन्दाखेरि जहिले होइन साथीभाइसँग जाऊ म जान्न भन्ने मान्छेलाई जबरजस्ती मैले क्याम्पिङ लिएर जान लाग्यो आज। कस्तो के लागिरहेको छ तिमीलाई? गर्मीले मरिन्छ जस्तो लाग्छ तिमीलाई? मच्छरले टोक्छ कि टोक्न होला?
मच्छर लाग्छ होला नि जङ्गलमा।
मच्छर मस्किटोको हमला हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ अब गएपछि थाहा हुन्छ। हामी चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि सोराल्यान्ड भन्ने ठाउँमा, सोरा हिराउदाईको सोराल्यान्ड भन्ने हाम्रो घरबाट चाहिँ 45 मिनट जति लाग्ने ठाउँमा जाँदैछौँ। स्टे ट्युन है, स्टे ट्युन। अनि हामी चाहिँ 6 बजे इन हुने टाइम थियो, 5 बजिसक्यो। अहिले चाहिँ जाम बढी भयो होइन, अफिस टाइम भएर जाने कोसिस गरौँ, छिटै पुग्ने कोसिस गरौँ।
यता धेरै ज्याम भएको
At the light, turn right, signs for Hiroudai.
के बोल्ने होला?
Continue for 1 kilometer.
ल
कर गरेर ल्यायो भने त हुन्छ कि।
त्यही भएर केटाहरूसँग आउनु पर्दो रहेछ, केटाहरूलाई लिएर आउनु पर्दो रहेछ। यहाँ कर गरेर जबरजस्ती लिएर आएको त हेर त, यहाँ गफै नमिल्ने, एक्लै के बोल्नु होइन।
क्यामेरासित बोल्नु न त अनि।
भाइहरू तिमीहरूले यदि हेरिरहेको छ भने चाहिँ नेक्स्ट टाइम चाहिँ हामी
माथि भयो भने त लाइट हुन्न होइन, माथि त
के हुन्न,
ट्राफिक लाइट हुन्न होइन।
ट्राफिक लाइट हुन्न। ऊ त्यहाँ चोकबाट लेफ्ट जाने हो भने त त्यहाँबाट लाइटै हुन्न, जङ्गलभित्र टर्निङ मात्रै हुन्छ, टर्निङ हुन्छ तर यस्तो ढिलो slow.
In 300 meters, continue straight.
यस्तो हरियो है अन्त जङ्गल।
भिडियो खिच्नु पो त्यो माथिको त्यो डाँडामा हो हामी जाने भनेर। माथि सिमेन्ट कम्पनीको सिमेन्ट के रे, सिमेन्ट कि के हो, सिमेन्ट निकालेको कि मार्बल निकालेको त्यो ढुङ्गा खाने छ नि त्यहाँ हो जानु लाग्यो हामी। 5:30 भइसक्यो, 16 मिनटमा पुगिन्छ। कहिले गल्ली छिर्छ भन्ने कुरो भयो के हामी।
16 मिनटमा पुगिरहेको ठाउँ पनि छैन त अनि।
यो हाइवे छोड्यो भने चाहिँ छिटो पुगिन्छ क्या।
ल अब 1 मिनटमा हामी पुग्छौँ।
In 300 meters, turn left.
यस्तो घाम लाग्यो।
300 मिटर, 300 मिटरमा टर्न लेफ्ट भनेछ।
ए टनलभित्र मकै रोपे।
राति गएर भाँचेर खानुपर्छ हरियो मकै।
Turn left, then turn right.
योはいはいはい।
Your destination is on the left.
कति धेरै मान्छे हुँदो रहेछ भाइ, गाडीको छेउमा बस्नु पायो हामी नि।
गाडी छेउमा त अनि कस्तो हाम्रो अटो क्याम्पिङ अटो बुक गरेको के, यिनीहरू त उस होला अलिकति।
कस्तो राम्रो देखाएर। हाई, 10 मिनट छिटो आइयो नि त अनि। त्यो अफ गरिदिन्छु ल।
क्यामेरा ए ल हामी चाहिँ त्यहाँ अफिसमा पैसा तिरेर आउँछु।
यतिकै छोडिदिउँ।
रेकर्डै छोडिदिउँ। ल हामी चाहिँ इन्ट्री भइसक्यो होइन। अनि हाम्रो लोकेसन चाहिँ कता हो के हो भनेर एक्सप्लेन गरेको त्यहाँ बुढोले। अब त्यहाँ गएर त्यहाँ हाम्रो ठाउँ चाहिँ खोजेर बस्नुपर्छ। के लेखेछ अरे? एच रे यो हो के हो?
अँ अँ हो, अँ
ए एच होइन त, ए नै हो।
हो के।
म त टाढा टाढा अलि सेपरेट हुन्छ होला भनेको त। एएच होइन त यो।
गाडी राख्ने चाहिँ यो हो।
यो अनि पैसा लाग्दैछ यहाँ उस जोड्नु मिल्दैछ कि बत्ती।
कति नजिक नजिक हो र है।
त्यही त नि झ्याउला त्यो त। मान्छे प्याक रहेछ, शान्त हुन्छ होला भनेको त हुँदैन रहेछ नि त, सब आउँदो रहेछ नि त। अनि उ त्यो त्यहाँ पानी भर्ने ठाउँ छ क्या, त्यहाँ पानी भर्ने ठाउँ अनि पकाउने ठाउँ छ। अनि त्यो रुम लिएर बस्ने हुन्छ नि ऊ त्यो दुइटा सब छ। यो फ्री साइड भनेको चाहिँ यिनीहरू रहेछ क्या, पार्किङमा गाडी राखेर यता आएर बस्ने, सबै बस्ने रहेछ नि, सबै यति बस्ने रहेछ, नाइटको उस रहेछ। ल हामी पनि सामान निकालौँ न त। त्यो हरियो निकाल निकालेर
पहिला टिन मात्र निकालौँ न।
किन
यो अहिले निकालौँ कि गनाउँछ यही होस्।
उता राख न त, त्यसो भए आइस।
यो पहिला टेन गरौँ अनि टेनभित्र हाल्नुहुन्छ अरू मेटिसहरू।
ल जुत्ता खोलौँ है, चप्पल निकाल लाउँ है।
जुत्ता लगाएरै बनाउनु न झन्।
हो र जुत्ता लगाएर बनाएर बल्ल।
भोलि लथालिङ्गै हुन्छ। अस्ति रुममा टेन्ट ठडाएको म र सुमित सोल्टीले, ए सुमित सोल्टी बबिन सोल्टीले टेन्ट ठडाएको इजी भयो त्यो। अनि रुममा त त्यत्तिकै ठडायो मात्रै होइन, यहाँ त अनि काँटी साँटी ठोक्नु पऱ्यो, डोरी सोरी तान्नु पऱ्यो। पसिना छुट्यायो त गाइज, पसिना छुट्यायो। अब टेबलहरू ल्याउँदै गर न, टेबलहरू हामीभन्दा पछि आएकोले झन् छिटो रेडी गरेर बस्ला फेरि। ठुलै कुर्ची ल्याउनु पर्दो रहेछ हामीले, ठुलो कुर्ची नै ल्याएर चिलमा बस्नु पर्दो रहेछ। ए कुर्ची ल्याएछौँ, कुर्ची अलिक सानो हुन्छ कि के हो? हो जुत्ता खोल्छु म, ओडा भइसक्यो। ठिक छ कुर्ची अनुसार।
भुँडीमा ओछ्याउने कुरा लिएर आउनु पर्ने।
के के हो मान्छे धेरै भएपछि पिस खोइ त नि। अनि यहाँ चाहिँ अस्तिको न्यु इयरको सम्झना यहाँ छ। यस्तोमा बस्नु पऱ्यो, के गर्नु त अब। यस्तो छ यहाँको इन्भाइरोमेन्ट। यो हाम्रो घर, तिमीले बनाएको मैले बनाएको रे घर?
सबभन्दा सानो हाम्रो सबभन्दा सानो।
मैले बनाएको होइन।
यता हेर्नु न, यो एरिया चाहिँ ठुलो के होइन, घर चाहिँ सानो।
अहिले मोबाइलमा गीत बजाएर नाच्नुपर्छ तिमीहरू। जुत्ता यहाँ राखौँ। अब के छ त ल्याउनु पर्ने? म के लिन आएको रे? चप्पल होइन, चप्पल ल्यायो?
आउ त्यो डुमा हेर्नु त।
चप्पल, ओ my God, यो चप्पलले कतिवटा क्याम्पिङ धान्यो है। आलुदम लिएर आऊँ, ब्रेड चाहिँ यहीँ छोडिदिउँ, ब्रेड। माथि चाहिँ बालुवा खाने छ, ए सिमेन्ट। टोपी पगार। तिमीले त त्यो चप्पल ल्यायो, म त यही ल्याएर लाउने हो त। चप्पल अलिक माटो भयो। हेर भाइहरू, मैले तिमीहरूलाई अहिले कति मिस गरेछु यार। बिग साउट आउट टु विश्व भाइ, पारस भाइ है। यहाँ छोडिदिउँ न त्यो मलाई, त्यो अब तिमीले केही गर्नु परेन।
कसलाई तान्नु हो? ए
तिमीहरू भएको भए ट्याक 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 भन्नै पर्ने थिएन। यहाँ बुढी ल्याएर आएपछि बुढीले अब तथालिमै के हो कसो हो केही थाहा नपाउने, सबै कुरा आफूले गर्नुपर्ने त्यस्तो छ। हुन त यिनीहरू तिमीहरू भएको भएपछि यस्तो चाहिँ हुन्थेन, फेरि यस्तो हुन्थेन। त्यही हो, बिस्तारै अलि अँध्यारो अँध्यारो भएपछि बल्ल खाने मजा आउँछ। अब के के हो यहाँ चाहिँ के छ हाम्रो?
आइस भाइ केही छैन हौ।
कोल्ड ड्रिङ्क्स उस मात्रै, पानी पनि छ होइन। उल्टो पो राखेको छु। ल यो दुइटा बियरको लागि त्यो ल्याएको हामीले,
होइन,
मेरो दुइटा बियरको लागि यत्रो आइस पकेट अनि त्यो 11 लिटरको।
मासु बाँकी हुन्छ नि त, अनि यहाँ हाल्नु परेन।
कहिले भोलि?
अहिले बेलुका
अनि यो त अनि पग्लिहाल्छ नि आइस त।
पग्लिन्न।
ल ठिकै छ।
यस्तै रहेछ गाइज। जस्टिस फर दाई लेख है कमेन्टमा गाइज, हो कि होइन भन त? तिमीले अब सुधार्नु पर्ने कुराहरू धेरै छ होइन त।
के के
दिनभरि छुट्टी भएको मान्छे, म 4 बजीसम्म काम गरेर आएको छु। 4 बजीसम्म, तिमी त छुट्टी दिनभरि छुट्टी भएको मान्छे त टक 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 दिनभरि सोचेर बस्नु।
होइन के यो सबै टर्रा मैले गरेको त अनि म अहिले पो पेट दुखेर
अनि खै ग्लास बिर्सेछ, आफ्नै ग्लास बिर्सेछ, कफी खाने ग्लास छैन, पानी हाल्नु बिर्सेछ। ल ठिकै छ, यो चुटिला अब यस्तै भयो। तर रिग्रेट चाहिँ होइन है फेरि, ठाउँ त फेरि चिल हो नि।
मैले चाहिँ भित्र पुरै सुत्ने व्यवस्था गराइसकेको छु त, हेर्नु न।
अनि बाहिरको चाहिँ कसले त यहाँ चाहिँ भित्र
टेन्ट पनि त मैले मद्दत गरेँ हो नि, तपाईँले एक्लै गरे हो।
रेडी भइसक्यो बेडरुम। त्यो झोला चाहिँ के हो त्यो ज्याबा झोला?
त्यो चाहिँ त्यो सामान प्याक गर्ने बेला हो कि।
हेर यहाँ बस्ती बसा नै भिखारी पेले आगयो भन्छ नि, त्यस्तै यहाँ कमिला आइसक्यो। खानेकुरा यति मिठो बनाउँछ बुढीले, यति मिठो बनाउँछ कि कमिला शुद्ध थाहा पाइसकेको छ अघि नै। हामी गेटबाट इन्ट्री हुने बित्तिकै थाहा पाएर ए। तर यो छरेसी त सेन्डी फ्ल्याट होइन त, कि मान्छे सेन्डी फ्ल्याट हुन्छ र यसले
यहाँ माथि चुल्हामा चढिसक्यो।
छोड्यो केही छैन।
खै त चप्पलमा छर्नु पऱ्यो, यहाँबाट माथि माथि आयो।
ब्याडमिन्टन लिएर खेलिरहेको। तर यहाँ ग्रुपमा आउने रमाइलो हुने चाहिँ है यहाँ।
यसरी छर्नु हो भने त कमिला माथि आउँदैन। खै यता आउनु त।
त्यो उसके ग्रुपमा आएर ठ्याक्क।
त्यो चुल्हा त लास्टै फोहोर रहेछ भाइ, च्याप च्याप भएको कि उचालेको त।
किन च्याप च्याप त हुने भन्ने नि, पकाएको त्यस खानेकुरा पकाएको कि क्याम्पिङको लागि नयाँ ल्याउने त। ए यहाँ लाइट झुन्डेछ हाम्रो भित्र लाइट छ,
पेरुका अर्को लगाएर त झोलाभित्र
अघि पनि यहाँ छ।
टेन्ट ठहराएर भोक लाग्यो।
यो टेन्ट ठडाउनु पनि लाइन पनि एनर्जी लस भयो नि। तर मैले बियर थोरै ल्याएँ क्या, दुइटा मात्रै पुग्छ मलाई दुइटाले।
त्यहाँ किन्न पाउँछ होइन।
बियर त कहाँ बेच्छ होला र, कसैले पनि खाएको छैन। तिनीहरूले हेर्न फ्यान लालटिन त्यति दुइटा हालेर आउनु पर्छ नि। बियर सुरु गरेर त बुढोहरू त अरूले बियर खान्छ, म चाहिँ कफी खाँदैछु है। यस्तो मलाई मतलब छैन, अरूले जे जे खाओस्, आफ्नो ध्यान भनेको चाहिँ कफी। चियर्स हो ल, कफी चियर्स। तिम्रो पनि कफी हो र?
लेमन।
के रहेछ र भित्रको? ठिक है, के हो मासुभन्दा पुरै झ्याम्टा धेरै देख्छु त।
मासु हाल्ने छु।
तिमी चाहिँ झ्याम्टा झ्याम्टा लभर हो तिमी। म ससेज खान्छु, एबी खान्छु, बुता
असै
मकै नै खान्छु म। के उस चाहिँ खान्न, कुरिला। कुरिला चाहिँ यो छिप्पट परेछ,
मैले छाटेर फालेको।
छिप्पेको।
त्यहाँ अहिले किरा कम आएछ अहिले त। अघि छरिदिएको त्यो स्प्रे, यो स्प्रे छरिदिएको। यो चाहिँ क्याम्पिङ जाँदा यस्तो स्किनमा स्प्रे गऱ्यो भने चाहिँ मच्छर लाग्दैन है।
दिनु त यतातिर किरा आयो जस्तो फिल।
आँखातिर पर्ला फेरि। रात पऱ्यो, तारा देखिरहेको छ त आकाशमा, खतरा देखिन्छ त्यो तारा। हेर त माथिको ब्राउन पाक्यो। खै तारे ल्याउ त, तारे हालौँ। यो पनि
एउटैमा हाल्नु है तारे,
के दुइटै
त्यो एउटा मात्रै त हो नि, कस्तो दुइटै हो र।
यसको कुन साइड डुबेको भन्ने थाहा पाएन यार। यस्तो थियो तिमीले चिन्ता
यहाँ चाहिँ हाल्नु पऱ्यो कि
थाहा। हामीसँग चाहिँ यो झ्याकिनीको मासु पोलेर खाँदाखेरि खाने सस हो, तर यो मिठो छ कि छैन हामीले खाइसक्यो।
यसरी सबैमा
यो मिक्स गर्ने कुन चाहिँ मिक्स गर्ने भनेको
त्यही मात्रै नि, यो त पिरो हो नि। फेर्नु है,
भर्खरै ग्यास स्टक छ भनेको।
फुल चाहिँ हाल्नु ल।
केही पनि भएन है।
आगो चलेन यस्तै होस् है।
म त लगाउँछु। कालो दालमा हाल्छ होइन?
कालो दालमा त अदुवा हाल्छ।
होइन होइन, टाबरा थाहा छ? टाबरा टाबरा भन्ने थाहा छ?
टाबरा,
टाबरा क्या टाबरा
त्यो त्यस्तो टाबरा भन्ने फुल।
होइन क्या, त्यो धुलोको सिस्नो जस्तै हुन्छ नि पातलो, त्यो मात्रै मिठो हुन्छ। ससेस चाहिँ यो तिमीले बनाएको चटनीसँग मिठो हुँदो रहेछ।
पछि चलौँ। यो फिले तपाईँले चाटेको हो
कुन प्लेट चाट्ने मैले
चम्चा?
चम्चा त्यसरी भात खाएको के चाट्ने
ए
आफूले खान्छ।
होइन, मैले अघि यसो अचार हालेर यस्तो अचार थियो नि त, केही नहालेको कि योमा टमाटर खुर्सानी अनि अदुवा।
मोमो हाँसी त खाने जस्तो जस्तो भयो। के गर्छ?
म बन्द लाग्यो।
कति छिटो तिनीहरू खानै रोके होइन।
हामी आउँदाखेरि 5 कति 6 बजे हो त।
आया।
कति खाँदो रहेछ क्या हामी आउँदासम्म होइन। हामी आउँदा चाइनिजहरू रहेछ, हामी आउँदा हल्ला गरी गरी खाइरहेको थियो। अहिले 9 बज्नु लाग्यो, अझै नै खाइरहेको यिनीहरूले।
मासुले डाइरिया होला।
लेभल 3 को पेट रहेछ कि यिनीहरूको। यो त टोइलेटको यतापट्टि त थियो मान्छेहरू।
अँ।
के भने नि साथीहरू, यो वर्ल्ड कपबाट अलिकति टाढै बस्छु भनेर यता क्याम्पिङ आएको होइन। छिमेकी जापानिज बुढोहरू त्यही वर्ल्ड कपकै कुराहरू बसिरहेको, फ्रान्स र अर्जेन्टिना भन्दैछ। दिमाग खराब, भेरी भेरी ब्याड टेस्ट।
अर्को।
अर्को दिउँ, यो त मिठो छैन कि कसरी खाम भन्नु भयो। ल हाम्रो मर्निङ भ्यू यस्तो छ, सनराइज हेर्ने भनेको यस्तो छ, बादल लगाएर कुहिरो सर सर खतरा कुहिरो लाग्यो त्यतिखेर। बिहान त पुरै नदेखिने लाग्थ्यो कुहिरो, अहिले चाहिँ खुल्लै आयो। यहाँ चाहिँ सनराइज देखिन्छ क्या, थाक्यो त नि।
ब्रेकफास्ट खाने, ब्रेकफास्ट रेडी हुँदैछ, रेडी फ्राई प्यान रेडी भयो। अब ब्रेकफास्ट रेडी हुँदैलाई म चाहिँ खाँदो जुके गर्छु यताको सामान टक्क।
त्यो प्याक गर्नु।
तिमी चाहिँ यहाँ बस, तिमी चाहिँ यहाँ बस होइन।
पानी नखानु तपाईँ।
ए पानी पनि खाम। उताबाट हावा फाल्ने। ये हुआ अन्डा फ्राई। तिमीले नि यहाँ रेड बुल हाल्छौ, रेड बुल र मोस्टर हालेर फ्राई गर्ने कि?
लिएर आउनु न त।
इन्डियाको भाइरल भिडियो किन हालिदिउँ? ए
च्याप च्याप भयो। मलाई त भयो, तपाईँहरूलाई त झन्। यिनीहरूले सकेन यार।
सकेन नि यार, के भएको यार। चप्पल राखिदिउँ त, ल चप्पल राख, अब भित्र बस,
खानु त
भित्र आइरहन्छु, त्यही राख्नु
चिसो पानी निकालिदिउँ।
भयो, पर्दैन भयो।